दर्शक महानुभावहरू, विश्व अहिले कोभिड-19 को मारमा छ र देशमा सङ्कट बढ्दो छ, भोकमरी बढ्दो छ। अहिले विभिन्न ठाउँमा राहत वितरण पनि भइरहेको छैन। सरकारले जसरी प्रभावकारी रूपले काम गर्नु पर्दथ्यो त्यो गर्न सकिरहेको छैन। प्रश्नहरू जनताले तेर्साइरहेका छन् नेतृत्वमाथि, तर नेतृत्व अहिले घिनलाग्दो खेलमा अग्रसर भयो भनेर भन्दा फरक पर्दैन। र मसँग अहिले राजपा अध्यक्ष मण्डलका जिम्मेवार सदस्य, त्यसै गरी माननीय ज्यू हुनुहुन्छ राजेन्द्र महतो। यो जुन दुईवटा अध्यादेश पारित भयो, राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश र त्यसै गरी संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश, के यो जायज छ? राजेन्द्र महतोज्यू नमस्कार, तपाईँलाई कार्यक्रममा पनि स्वागत छ।
हेर्नु,
हजुर।
यो त ताम्राकारजी कस्तो हो भने सारा दुनियाँ नै यो कोरोनाको कहरबाट चाहिँ सङ्क्रमित पीडित रहेको अवस्थामा, मानव जीवनमाथि नै सङ्कट आइपरेको अवस्थामा नेपालमा चाहिँ सरकारले चाहिँ जुन काम गरेको छ, जुन क्रियाकलाप देखाएको छ, त्यसबाट त कस्तो भयो देखियो भने यो मानवता विरुद्धकै यो अक्षम्य अपराध जस्तो लागेको छ। यो चाहिँ जनताको जीवन रक्षाको लागि काम गर्नुपर्ने, पीडित जनता त मैले भने जस्तै गरिब जनता, पीडित जनता जो भोकै मर्ने अवस्थामा छ। एक एक महिना भइसक्यो लकडाउन भएको, जो दैनिक ज्यालादारी गएर खाने मान्छे खान पाएको छैन, घर जाने मान्छे घर जान पाएको छैन, हिँडेर गइरहेछ, भोकै बसिरहेको छ। त्यसलाई कसरी राहत पुर्याउने हो, कसरी उसको उपचार हुने हो, डाक्टर स्वास्थ्यकर्मीहरू कसरी सुरक्षित ढङ्ग के अरे पुरै देशमा इलाज गर्न पाउने हो, त्यो सारै काम पुरा गर्नुपर्ने ठाउँमा यो फोहोरी खेलमा यो चाहिँ लोकतन्त्रलाई नै कमजोर गर्ने, बहुदलीय पार्टी सिस्टमलाई कमजोर गर्ने यस प्रकारका काम कुराहरू जुन सरकारबाट हिजो जुन भयो अध्यादेशको मार्फत यो जुन ल्यायो, त्यो पुरा खेदजनक हो। यो मानवता विरुद्धको पनि अपराध हो, लोकतन्त्रको विरुद्ध पनि काम हो, दलीय व्यवस्थालाई कमजोर गर्ने काम हो। यो त यो कुनै पनि हालतमा नेपाली जनताले यसलाई पचाउन सकिने अवस्था छैन।
ओके, राजेन्द्र महतोज्यू, अहिले जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो नेपाल सरकारले, किन यति हतार गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले? दुईवटा अध्यादेश अहिले ल्याउनु आवश्यक छ, पारित गर्नु आवश्यक छ?
कुनै जरुरी थिएन। कुनै अहिलेको अवस्थामा त जनताको कसरी रक्षा हुन्छ त्यसमा पो लाग्नुपर्ने। अब यो पुरै सबै मिलेर देशका सारा पक्ष, सारा पार्टी सबै मिलेर जनताको जीवनको रक्षा गर्नुपर्ने बेला हो। यसमा चाहिँ जनतालाई कसरी राहत पुग्छ त्यसमा काम गर्नुपर्ने बेला हो। यसमा चाहिँ यो फोहोरी खेलमा यो पार्टीलाई तोड्ने फोड्ने अनि के भन्छ भने नियुक्तिहरू चाहिँ एकलौटी नियुक्तिहरू गर्ने, निरङ्कुशतातर्फ मुलुकलाई लाने यस्ता गतिविधिमा जुन सरकार गयो यो बिल्कुल अशोभनीय काम हो, यो लोकतन्त्रको विरुद्धमा गरेको काम हो। यो चाहिँ अपराधै भन्नुपर्छ यसलाई। यो चाहिँ राम्रो गरेन। यो चाहिँ कुनै पनि हातमा नेपाली जनता यसलाई स्वीकार गर्न सक्दैन।
ओके माननीयज्यू, म पहिलो अध्यादेशको बारेमा कुरा गर्न चाहन्छु। राजनीतिक सम्बन्धी जुन दोस्रो संशोधन अध्यादेश पारित भएको छ, यो हुनुभन्दा अगाडि प्रधानमन्त्रीज्यूले तपाईँसँग सल्लाह गर्नुभएको भएन? जिम्मेवार व्यक्ति हो।
कोहीसँग केही सल्लाह, आफ्नो पार्टीमा सल्लाह गरेको छैन, हामीसँग के सल्लाह गर्नु? ऊ आफ्नो पार्टीभित्र सल्लाह गरेको छैन। हिजो उसको सचिवालय बैठक भएको थियो, त पार्टीका नेताहरू प्रचण्डजी लगायत पार्टीका नेताहरूले खोइ थाहै नदिने, जानकारी पनि नदिने, सल्लाह पनि नगर्ने, ऊ पार्टीलाई जानकारी दिएन, विपक्षीलाई त के जानकारी हुनु, विपक्षीलाई जानकारी त दिने त कुरै भएन। त्यसैले कसैलाई केही जानकारी छैन, हठात रूपमा चाहिँ आफ्नो कुर्सीको रक्षाको लागि ल्याएको हो। यो चाहिँ अरूको पार्टीको तोडफोड त के हुन्छ, आफ्नै पार्टी तोडफोड गर्ने लागेको जस्तो छ। आफ्नै कम्युनिस्ट पार्टीभित्र उसको जुन अवस्था छ त्यो चाहिँ सरकारभित्रका पार्टीमा जुन अवस्था बनिरहेको छ त्यो केपी ओली आफ्नो जीवन रक्षाको लागि, के भन्नु, आफ्नो पदको रक्षाको लागि भन्नु न, कुर्सीको रक्षाको लागि त्यो चाहिँ दल सम्बन्धी जुन कानुन ल्यायो, अध्यादेश ल्यायो, पारित भएको होइन, त्यो त अध्यादेश न जारी गराएको, राष्ट्रपतिबाट जारी गराएको, संसदबाट थोरै भएको हो, संसद चलिरहेको छैन। त्यसैले काम कुरो एकातिर कोम्लो बोकी ठिमीतिर गए जस्तो गर्नुपर्ने जनताको सेवा, जनताको काम राज्य के को लागि हुन्छ, सरकार के को लागि हुन्छ? यही सङ्कटको बेलामा जनताको रक्षाको लागि, जनताको जीवनको रक्षाको लागि राज्य र सरकार चाहिन्छ। यो बेलामा पनि राज्य सरकार जिम्मेवार नभइदिँदाखेरि नागरिकलाई त्यसरी भोक भोकी मर्ने अवस्थामा छोडिदिने, त्यही चाहिँ जनतालाई जुन कोरोनाबाट सङ्क्रमण बचाउनु पर्ने जुन राज्यको दायित्व हो त्यो दायित्वबाट पछि हटेर त्यो चाहिँ फोहोरी खेलमा लाग्ने, राजनीतिक कुर्सीको खेलमा लाग्ने, अरू पार्टीलाई तोडफोड गर्नेमा लाग्ने, लोकतन्त्रलाई कमजोर गर्ने काममा लाग्ने, निरङ्कुशतातर्फ मुलुकलाई धकेल्ने यी काम कुराहरू जुन भइरहेको हो यो त कुनै पनि हालतमा क्षम्य हुन सक्दैन नि। त्यसैले यो सब गलत भएको छ। यो चाहिँ कुनै हालतमा नेपाली जनताले यसलाई बर्दाश्त र स्वीकार गर्न सकिने अवस्था छैन।
ओके माननीयज्यू, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले साइन गर्नुभयो होइन। विद्यादेवी भण्डारीज्यू अहिले गणतन्त्रको अध्यक्ष हो, उहाँ हामीले सबै नेपालीले मानेको अध्यक्ष होइन, र तपाईँ संरक्षक हो भनेर हामीले त्यो चेयरमा उहाँलाई बसालिसकेपछि देश अहिले सङ्कटकालीन अवस्थामा छ, उहाँलाई पनि राम्रोसँग थाहा, किन हतारमा साइन गर्नुभयो उहाँले, किन चाहिँ
राष्ट्रपतिजीले समेत आफ्नो जुन गरिमा हो त्यो गरिमा अनुसार काम गर्न सकेको देखिएन।
रोक्न?
नेपालले त्यो अनुभूति गर्न सकेन। नेपाली जनतालाई परेको कठिनाई, परेको समस्या, परेको पीडा, परेको सङ्कटलाई कसरी उबार्ने सरकारले, सरकार त्यतातर्फ नगएर आन्तरिक चाहिँ त्यो पार्टीको खेलमा, चाहिँ कुर्सीको खेलमा, राजनीतिक फोहोरी खेलमा, अस्थिरतातर्फ मुलुकलाई धकेल्ने काममा जुन प्रकारको विधेयकहरू ल्यायो, त्यो दुईवटा विधेयक, त्यो विधेयक अहिलेको अवस्थामा त कुनै पनि हालतमा शोभनीय छँदै होइन नि, त्यो आवश्यकतै होइन नि, त्यो गर्ने कामै होइन नि। राष्ट्रपतिले रोक्नु पर्थ्यो। हामीले भन्यौँ पनि, हामीले भन्यौँ, प्रतिपक्ष पार्टीहरूले भन्यो यसलाई रोक्नुपर्छ, हामीले पनि भन्यौँ, मैले पनि भने, राजपाले पनि भन्यो रोक्नुपर्छ, तर रोकिएन। हतार हतारमा सरकारले पनि ल्यायो, हतार हतारमा राष्ट्रपतिजीले पनि त्यसलाई स्वीकृत गर्नुभयो। त्यसैले यो काम चाहिँ राष्ट्रपतिजीबाट पनि त्यो काम चाहिँ त्यो चाहिँ राम्रो देखिएन।
ओके, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीभित्र पनि एउटा जुन असन्तुष्टि छ होइन, विभिन्न त्यहाँ गुटहरू उपगुटहरू छन्, त्यसलाई मध्यनजर गरेर मात्रै ल्याउनु भएको हो भनेपछि त्यो अलिकति सीमित हुन जान्छ। तर राजपा, समाजवादी जस्ता पार्टीहरू पनि अहिले मिलेर अगाडि जाने, तपाईँले त राष्ट्रिय राजनीति गर्ने, ठुलो शक्ति बनाउने अभियान हुनुहुन्छ नि, तपाईँलाई पनि त प्रत्यक्ष रूपले यसले अब छिट्टै बेफाइदा पुर्याउँछ। तपाईँ फुट्ने।
अब के छ भने हेर्नुहोस्, त्यो त टार्गेट त हुन्छ, त्यो त हामी माथि, राजपामाथि, समाजवादी पनि पार्टी फुटिहालोस् त्यो चाहना त होला, त्यो षड्यन्त्र होला, त्यसको लागि प्रयास पनि गरेको होला, प्रयास गर्छ पनि, त्यो हुन सक्छ, तर नचिताए हुन्छ, त्यो सपना नदेखे हुन्छ। राजपा र समाजवादी पार्टी फुट्ने होइन, जुट्ने हो। जुट्ने प्रक्रियामा हामी छौँ। दुईटै पार्टीलाई एकीकृत गरेर अनि अन्य पहिचानवादी, समृद्धि, सुशासन चाहने पक्षहरूलाई समेत मिलाएर एउटा वैकल्पिक शक्ति नेपाली जनताले जुन खोजेको हो त्यो शक्ति निर्माणको अभियानमा हामी लागेका छौँ। समाजवादी राजपा त्यो एकताबाट त्यो प्रक्रिया प्रारम्भ गर्ने त्यसमा हामी लागेका छौँ। त्यो टुटाउने फुटाउने, यो वैकल्पिक शक्ति बन्न नदिने, कमजोर पार्ने यो केही पनि हुनेवाला छैन। यो कुनै पनि षड्यन्त्रमा फस्नेवाला छैन राजपा समाजवादी, र त्यो अगाडि बढ्छ। त्यसैले हामी त शक्ति निर्माणमा के अरे लागेका छौँ र त्यसको लागि एकताबद्ध भएर सबैलाई समेटेर एउटा वैकल्पिक शक्ति नेपालमा निर्माण गर्नुपर्छ र लोकतान्त्रिक एउटा मुलुकलाई समृद्ध गर्ने, पहिचानवादी, अधिकारवादी, समृद्धि, सुशासन चाहनेको एउटा जमात खडा गर्ने एउटा विकल्प दिने त्यो अभियानमा लाग्यो। त्यसैले हाम्रो पार्टीलाई तोडफोड गर्ने, राजपा र समाजवादीलाई त्यो सपना नदेखे हुन्छ, त्यो कुनै पनि सम्भावना छैन।
ओके, बाटो खुला गरिदिएको छ। 40
होइन, बाटो त खुला गरिदिएको छ, त्यो ठिकै हो,
सांसदहरूले सामूहिक रूपले हामी पार्टी गठन गर्न चाहन्छौँ भन्यो भने त तपाईँले केही रोक्न सक्ने अधिकारै छैन नि, अब त खुला गरिदिएको छ माननीयज्यू।
त्यही त्यो होइन, यसले अस्थिरता चाहिँ बाटो खोलिदिएको, ठिक भन्नुभयो। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास चाहिँ भएको छ। यो कुनै पार्टीमा टुटफुट होस् अनि देशको राजनीति अस्थिर होस् अनि यो दुई दिनमा सरकार परिवर्तन भइरहेको होस्, त्यो यो चाहिँ हो त्यो।
तर त्यसको मुख्य कारण चाहिँ हामीले जुन बुझिरहेछौँ, ऊ आफ्नो कुर्सीको रक्षा, उसको पार्टीभित्र जुन कन्फ्लिक्ट भइरहेछ, फ्रस्ट्रेसन जुन भइरहेछ, उसको पार्टीभित्र जुन असन्तुष्टि बढेको छ र त्यो असन्तुष्टिले उसको कुर्सीमाथि नै खतरा आउन सक्छ, त्यो अवस्था जुन देखिएको, प्रधानमन्त्री फेर्ने जुन कुरा आउन सक्छ, केपी ओलीलाई नै फेर्ने कुरा आउन सक्छ, अर्को प्रधानमन्त्री त्यही पार्टीभित्रबाट अर्कोलाई बनाउने जुन असन्तुष्टिका कारणले जुन अवस्था आउन सक्छ, त्यसलाई मिनिमाइज गर्न, त्यसलाई पार्टी विभाजन गरेर भए पनि म आफ्नो कुर्सीमा चाहिँ बसिरहन्छु, जोगाइरहन्छु, त्यो प्रयोजनको लागि पो ल्याएको, त्यो चाहिँ आइरहेको छ, बाहिर मिडिया पनि आइरहेको छ, त्यो जनताले त्यो चाहिँ बुझ्न लागेको छ। यो अरूलाई फोड्न उर्न होइन, आफैलाई फोडेर आफ्नो कुर्सी रक्षा कसरी गर्ने त्यतातर्फको लागि ल्याएको हो कि भनेर त्यो जनताले त्यो के अरे विद्वान बुद्धिजीवी र मिडियाकाहरूले त्यो भन्न थालिसक्यो, हिजोदेखि नै त्यो सुरु भइसक्यो।
ओके, राजेन्द्र महतोज्यू, ठिक छ, डेमोक्रेटिक एक्सर्साइज गर्न पाउनुहुन्छ, तपाईँसँग राइट छ, तर यो सङ्कटको घडी हो भन्ने राम्रोसँग थाहा छ नि, जनता भोकले मरिरहेछन्, यो बेला किन यो प्र्याक्टिस गर्नु पर्यो? किन तपाईँ एउटा मिलेको नेकपा मिलेको एउटा शक्ति हो, तत्कालीन माओवादी तत्कालीन एमाले एक ठाउँमा मिलेर अगाडि बढिरहेका छन्, यो त एउटा राम्रो सन्देश भनेर विश्वभरबाट नेपालीले स्वागत गरेको।
यो गलत, यो त गलत, बिल्कुल एकदम बिल्कुल, यसबाट लोकतन्त्र बलियो
जनता यो चाहन्छन् कि राजेन्द्र महतोज्यू, अहिलेको समयमा तपाईँहरू सबै पार्टीहरू एक ठाउँमा मिल्नुहोस् र कोभिड-19 को यो महामारीलाई अन्त्य गर्नुहोस्, भोकमरी अन्त्य गर्नुहोस् भन्ने हो नि।
हो। त यो त सरकारको दायित्व थियो, त्यतातर्फ जानुपर्ने हो,
नेपालका नेतृत्वहरूलाई
हो त्यतातर्फ लैजानुपर्ने थियो, तर सरकार नै त्यो बाटो खोलेर सरकारले नै अस्थिरतातर्फ मुलुकलाई धकेल दियो के। ऊ आफ्नो कुर्सी होइन, पार्टीभित्र उसको पार्टीभित्र केही गडबडी छ भने पार्टीभित्र कुरा मिलाउनु उहाँको काम हो, नेता उहाँ हो, पार्टी अध्यक्ष हो भने उहाँको दायित्व जिम्मेवारी हो, प्रधानमन्त्री उहाँको दायित्व जिम्मेवारी हो आफ्नो पार्टीले कसरी म्यानेज गर्ने हो। तर त्यो चाहिँ त्यो नाउँमा चाहिँ आफू माथि आउने जुन पार्टीभित्रका जुन क्राइसिसहरू, जुन च्यालेन्ज चुनौतीहरू छन्, अब त्यसलाई सामना गर्नलाई देशलाई नै बर्खालोमा चाहिँ हालिदिने यो भएन, यो चाहिँ ठिक भएन। यो
यो अनिष्ट हो, अनिष्ट हो भनिरहेका छन् उहाँकै पार्टीभित्रका डाक्टर भीम रावल, त्यसै गरी डाक्टर बाबुराम भट्टराईज्यू समाजवादी पार्टीकै, अनि त्यसै गरी यादवज्यू हाम्रो के अरे अन्य नेपाली काङ्ग्रेसले त झन् कडा रूपले विज्ञप्ति नै जारी गरिसकेको छ, अनि पार्टीभित्रै ठुलो हलचल पैदा गरिसकेको छ नेकपाकै। यो सबैलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने होइन सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
बिल्कुल हो, बिल्कुल आफ्नो पार्टीलाई पनि व्यवस्थित गर्नुपर्ने थियो, मिलाउनु पर्ने थियो र प्रतिपक्ष पार्टीहरूलाई पनि मिलाउनु पर्ने, सबै पक्षलाई मिलाएर जनतालाई कसरी राहत पुग्ने हो, जनता कसरी यो सङ्क्रमणबाट, यो कोरोना युद्धबाट कसरी पार पाउने नेपाल र नेपाली जनता।
जनतालाई धोका।
देशको अर्थव्यवस्था सङ्कटमा छ, देश नागरिकको जीवन सङ्कटमा छ, गरिब जनता भोक भोकै उसको जीव जानै सङ्कटमा, कोरोनाबाट त भोलि पर्सि मर्ने, आज त ऊ खान नपाएर मर्ने अवस्था छ, विद्यार्थीहरू लकडाउनमा बसेर त्यो खान पाएको छैन, त्यो यो फेरि यो घर जान पाएको छैन, के अरे हिँडेर गइरहेको छ, न खान पाएको छ न केही जान पाएको छ, बडा अप्ठ्यारो अवस्था छ। यो अवस्थामा यो जनताको पीडालाई समाधान कसरी गर्ने, विदेशमा हाम्रा के अरे नेपालीहरू फसिरहेको छ, उसको बारेमा के सोच्ने हो, उसलाई जहाँ छ उही सुरक्षित रहने कसरी राख्ने हो, या उसलाई के उपाय गर्ने हो, त्यो पनि आइरहेको छ, माग आइरहेको, यो सबै यति ठुलो जिम्मेवारी सरकारमाथि छ। यो सबैलाई ताकमा राखेर यो चाहिँ मुलुकलाई यसरी चाहिँ अस्थिरतातर्फ जुन धकेल्ने काम गर्यो, यो चाहिँ जनताको पीडा पुर्याउने काम बाहेक अरू केही होइन।
ओके, संवैधान, म दोस्रो फेजमा जान्छु। अब संवैधानिक परिषदभित्र नियुक्ति गर्ने कार्यमा अब सरकारले एकलौटी तरिकाले नियुक्ति गर्न सक्छ, तपाईँहरूको अब कुनै त्यहाँ भोइस पर्दैन, प्रतिपक्षको कुनै आवश्यकता पर्दैन अब।
कसै यो बिल्कुल लोकतान्त्रिक मूल्य मान्यता विपरीत, संवैधानिक व्यवस्था विपरीत सरकारले चाहिँ निरङ्कुशतातर्फ आफूलाई, प्रधानमन्त्री आफू निरङ्कुशतातर्फ जान खोज्या हो।
ओके
अब प्रतिपक्ष नचाहिने, अब सबै संवैधानिक नियुक्ति चाहिँ जे मन लाग्यो त्यही गर्न सकिने त्यो अवस्था चाहिँ बनाएको छ। यो निरङ्कुशतातर्फ लोकतन्त्रलाई धज्जी उडाए के, संविधानलाई धज्जी उडाएर काम पुरा गरिएको हो। यो त कुनै पनि हालतमा कसरी मान्य हुन्छ, कसरी स्वीकार्य हुन्छ?
ओके, योभन्दा अगाडि पनि सरकारले सुकुम्बासी आयोग गठन गरेर अध्यक्ष सदस्य अब एउटा जम्बो टोली बनाएर यो लाखौँ करोडौँ जनताको ढुकुटी बेकारमा जाने अवस्था देखिँदैछ। ठिक छ, यो कुरा नउठाउनुहोस् भने पनि जनताले यो
अब यो बेला ताम्राकारजी, यो बेला को सुकुम्बासी आयोग, यो बेला सुकुम्बासी आयोग गठन गर्ने बेला हो होइन के हो?
राजेन्द्र महतोजी अहिले होइन नि, जनताले होइन भनिरहेको।
त्यो यही यो बेलामा पनि भर्ती केन्द्र खोलेर यो चाहिँ सुकुम्बासी आयोग बनाउने, दुनियाँ जम्बुजेटको आयोग कमिसन बनाउने र कता जमिन कता हर्पिने हो कता बाँड्ने हो कोही थाहा भएन, किन यसको आवश्यकता पर्यो। त्यसैले यो बिल्कुल गैर जिम्मेवारपनको यो प्रकाशता हो के जुन गतिविधि गरिरहेको छ सरकार र राज्यले, सरकारले जुन काम गरिरहेको छ त्यो जनताको हितमा काम गरेन, जनताको लागि काम गरेन।
ओके, वर्तमान सरकारले चीनबाट ल्याएको स्वास्थ्य सामग्रीहरू नेपालभित्रै पनि जसरी एउटा किसिमको विरोध देखिरहेको छ वर्तमान सरकारले, यो सबैबाट मुक्ति पाउनको लागि अहिले यो दुईवटा कुरालाई अगाडि सारेको हो।
अब त्यो भ्रष्टाचारको अब हेर्नुहोस् न, अब अहिले राहत मानवीय संवेदनशीलताको बेलामा मान्छे मरिरहेछ, मान्छे उसलाई चाहियो के अरे, उसलाई ट्रिटमेन्ट चाहियो, उसलाई उपकरण चाहियो स्वास्थ्य।
हजुर।
अब यो बेलामा त्यसमा पनि भ्रष्टाचार, अनि त्यो भ्रष्टाचारलाई ढाकछोप प्रधानमन्त्रीबाट हुने त कस्तो दुर्भाग्य हेर्नुहोस् त। र कमसे कम भ्रष्टाचार भएको छ भने त्यसलाई छानबिन गरेर कारवाही गर्छु त्यो पो भन्नुपर्ने, त्यसलाई ढाकछोप पो सरकारले गरेको, के अरे प्रधानमन्त्रीले गरेको त्यो देखिएको छ। यो सब विनाशकालले विपरीत बुद्धितर्फ गइरहेछ क्या।
ओके राजेन्द्र महतोजी, तपाईँहरू टुलु टुलु हेरेर मात्रै बसिराख्नु भएको छ, भ्रष्टाचार भइरहेछ।
होइन, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय छ यहाँ। अब त्यसको लागि अहिलेको अवस्थामा त केही तपाईँहरूको मिडिया बाहेक अर्को उपाय छैन।
ओके।
लकडाउनको अवस्थामा सडकमा जान सकिन्न, अहिले मिडिया बाहेक अर्को कुनै हाम्रो सहारा छैन। मिडियामा पनि यस्तै उसमा आउने हो, त्यो पनि फेस टु फेस अलि अप्ठ्यारो छ। त त्यो अवस्था छ। त्यसैले हाम्रो लागि त मिडिया बाहेक अर्को उपाय नै भएन। अहिले सडकमा आन्दोलन गर्ने बेला होइन, सम्भव छैन, जनता मरिरहेछ कहाँ। अब त्यो समयले हिसाब किताब त लिन्छ नि, यस्तै अवस्था सबै दिन रहँदैन नि। समय आएपछि जनताले हिसाब किताब लिन्छ नि त, हामी पनि हिसाब किताब लिन्छौँ नि त।
ओके, स्वास्थ्य मन्त्रालयबाट अनियमितता भएको हो भनेर जनताले मनमा राखिसके पोइन्ट त्यसलाई।
तर हिसाब किताब लिन्छ, त्यो भ्रष्टाचारको सम्बन्धित निकायले पनि हिसाब किताब लिनुपर्छ, जनताले पनि हिसाब किताब लिन्छ नि त।
ओके ओके, र यो अल्पत्र अवस्थामा रहेका भारत र नेपालको सिमानामा रहेका युवाहरूको विषयमा राजेन्द्र महतोजी तपाईँ चिन्तित हुनुहुन्न?
अब हामी चिन्तित नहुने सवालै छैन नि, तर हामी मात्रै चिन्तित भएर के हुने हो? हामी आवाज उठाउने हो, तपाईँको मिडियाको मार्फतबाट विज्ञप्ति निकालेर हामीले आवाज उठाउने हो। त्यसलाई अब त्यो सीमा क्षेत्रमा आएका नेपालीहरू जो आफ्नो घर फर्किन चाहन्छ त्यसलाई कसरी ल्याएर क्वारेन्टाइनमा राख्ने, त्यसलाई कसरी जाँच गर्ने हो, त्यो केही पनि नगर्ने, त्यो गैर जिम्मेवार भएर काम गरिदिने, त्यो कामहरू भएको छ। त्यसैले अब त्यो त या दुई देशको सरकारको बिचमा कुरा गरेर कसरी त्यसलाई सुरक्षित राख्ने, कसरी त्यसलाई बन्दोबस्त गर्ने, भोजन आवासको बन्दोबस्त गर्ने, इलाजको बन्दोबस्त गर्ने, त्यो यो त दुईवटा सरकार मिलेर गर्नुपर्ने काम हो। त्यो दुनियाँभरि नै कोरोना फैलिरहेको अवस्थामा नेपाल भारतको जुन खुला सीमा हो त्यो हामीभन्दा बढी त के भन्छ भारतमा कोरोनाको चाहिँ अलिक सङ्क्रमण बढी देखिएको छ। त्यो अवस्थामा हामीमा पनि देखिएको छ। त यो अवस्थामा हामी सबैको समस्या, दुईटीको समस्या दुईटी मिलेर गर्नुपर्छ। यो त सरकारको दायित्व जिम्मेवारीभित्र पर्छ।
राजेन्द्र महतो राम्रो सम्बन्ध छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू लगायतको बीजेपीसँग राम्रो सम्बन्ध छ, अहिले शक्तिशाली पार्टी हो भारतको बीजेपी, तपाईँले फोन रिटाउन सक्नुहुन्छ नि।
नारा मात्रै नआउँछ कि हामी व्यक्तिगत रूपमा भन्ने कुरा त ठिकै छ, हामी भनौला भनिरहेको हो, व्यक्तिगत रूपमा त्यहाँको नेताहरूलाई भन्ने कुरा हो, त्यो त भनिरहेको हो। तर सरकार टु सरकार काम कुरा हुन्छ के, व्यक्तिगत स्तरमा भन्दा पनि एउटा सरकार अर्को सरकारसँग काम कुरा गर्छ र सेटलमेन्ट गरेर त्यो अनुसार गर्छ। अब त्यो अनुसार गरेको छु भने पनि भन्छ, तर काम त्यो अनुसार सन्तोषजनक देखिएको छैन। त्यो चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो हिसाब चाहिँ देखिएन।
ओके, अब आज हामी अध्यादेशकै विषयमा विशेष कुराकानी गरिरहेका छौँ र यो अध्यादेश आउने बित्तिकै भूकम्प चाहिँ एउटा किसिमको देश देश त्यो भूकम्पको झट्का कसरी कम्पन त्यस्तै भएको छ महतोज्यू।
किन अब कस्तो अब के छ भने मुलुकमा अर्को अवस्था छ, दुनियाँमा भनौँ नि अहिले कोरोना सङ्क्रमणबाट जनता पीडित, आक्रान्त छ, भयभीत छ।
जनतामा
लकडाउनमा एक महिनादेखि आफ्नै घरभित्र गुम्सेर बसेको अवस्थामा अहिले केही राजनीति होइन, केही पनि होइन। अहिले कोरोनाबाट कसरी जोगिने, आफू जोगिने, परिवारलाई जोगाउने, जनता कसरी जोगिने, देश कसरी जोगिने हो, त्यसमा सारा देशको ध्यान गइरहेको अवस्थामा यो फुत्त चाहिँ यो चाहिने नचाहिने घटिया काम गरिदियो, यो गैर राजनीतिक काम, यो घटिया काम गरिदियो, यो जुन यो अस्थिरता ल्याउने, लोकतन्त्रलाई कमजोर गर्ने, यो चाहिँ निरङ्कुशता के अरे नियुक्तिहरूतर्फ निरङ्कुशता अपना, यी कुरा जनता चाहिँ बडा आश्चर्यचकित छ के। जनता पुरा यो के गरेको, यो गर्ने बेला हो यो? अरे राजनीति गर्ने पनि बेला हुन्छ, त्यति बेला गर्नु होला। अहिले त्यो पनि बेला होइन नि। अहिले पार्टी तोड्ने फोड्ने बेला पनि होइन, आफू पनि फुट्ने बेला होइन। अब अहिले त सबै जुटेर जनतालाई सेवा गर्ने बेला न हो। अनि जनतालाई सेवा पुर्याउने कहाँ हो कहाँ, अब त्यो तोडफोडमा जाने र अस्थिरतातर्फ मुलुकलाई धकेल्ने त्यो काम चाहिँ सरकारले आफै गरिरहेको छ।
यो ठ्याक्कै महत्त्वज्यू, अहिले काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर भने जस्तै भएको छ यसमा। र यहाँ सुन्नुहोस्, बाटोमा अल्पत्र छन् युवाहरू, भोक भोकै मरिरहेका छन् र समाजसेवीज्यूहरूले चाहिँ विभिन्न ठाउँ दुर्गम क्षेत्रहरूतिर अहिले पनि राहत वितरण गरिरहेका छन्। उनीहरूका भोइसहरू भन्दै हुनुहुन्छ, के अरे हामी भोक भोकै छौँ, आज चामल पायौँ अब खाने भए भनेर भनिराख्नु भएको छ। प्रतिनिधिज्यूहरूले अहिलेसम्म राहत वितरणमा किन चाहिँ अग्रसरता देखाउनु भएन, किन त्यो नगरपालिकामा स्टोर गरेर राखेको छ, कसको लागि राखेको हो, त्यहाँ पनि भ्रष्टाचार भइरहेछ कि? एकदम गम्भीर कुरा अहिले छ। यो विषयमा चिन्तित हुनुपर्छ।
बिल्कुल एकदम सही कुरा गर्नुभयो। यसको लागि हामी पटक पटक आवाज उठायौँ, पटक पटक सैकडौँचोटि हामी भन्यौँ। त्यो चाहिँ त्यो बाटोमा गइरहेको जनताको गन्तव्यसम्म पुग्ने अवस्था बनाउनु पर्यो या त्यसलाई आवास र भोजनको व्यवस्था गर्नु पर्यो। त्यो चाहिँ त्यो पनि नगर्ने। गरिबहरू त्यो राहत पाएको छैन, जो ज्यानदारीमा छ, जो गरिब छ, जो खान पाएको छैन, काम गऱ्यो भने खाने उसको बालबच्चा न त भोकी मर्ने, त्यस्ता जनताहरू छन्। अब त्यो चाहिँ घोषणा मात्रै गर्छ के, राहत बाँड्ने भनेर घोषणा गर्छ, घोषणा हुन्छ, त्यो जनताले पाउँदैन। त्यो गाउँपालिकाले बाँड्ने रे, गाउँपालिकाले फन्ड पनि पठाउँदैन। नियम कानुन बनाएर त्यसलाई कसरी दुरुस्तसँग प्रशासनलाई प्रयोग गरेर कसरी हुन्छ त्यो पनि गर्दैन। गाउँपालिका नगरपालिकालाई जिम्मेवार बनाएर दबाब दिएर त्यो पनि प्रत्येक वार्डबाट चाहिँ बाँट लाउनु पर्ने राहत त्यो पनि भइरहेको छैन। कति कति देखिएको छ, कति कति भएको छ, तर प्राय पुरै देशभरि सबै वडामा चाहिँ काम भएको छैन। गाउँपालिका नगरपालिका जिम्मेवार बनाउने सङ्घीयता प्रान्त सरकारले पनि काम गरिरहेको छ। तर कस्तो छ भने यो त तीन लेभलको सरकार भनेको छ। अब त्यो चाहिँ सङ्घीयता नै पङ्गु कमजोर सङ्घीयता बनाए के, सङ्घीयता नै कमजोर पङ्गु बनाएपछि प्रान्तीय सरकारलाई पनि कमजोरी बनाएको छ। तर पनि प्रान्तीय सरकारले आफ्नो क्षमता अनुसार चाहिँ काम गर्ने प्रयास गरेको छ। स्थानीय निकाय फेरि के अरे त्यो प्रान्तको मातहतमा होइन, स्थानीय निकाय प्रान्तको मातहतमा नराखिएकोले अब त सिधा अब त्यो केन्द्रले भन्छ काम गर्दैन। फेरि प्रान्तीय सरकारलाई
राजेन्द्र महतोज्यू, म अलिकति यो कन्क्लुजनमा आउन चाहन्छु। र जस्तो अब पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा अब सरकार गठन हुन्छ या पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको नेतृत्वमा हुन्छ? किनकि तपाईँको राम्रो सम्बन्ध छ उहाँहरूसँग र हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्डज्यूले मेरो पनि त्यसमा मेरो पनि सहभागिता भएन र प्रधानमन्त्रीज्यूले एकलौटी तरिकाले निर्णय गर्नुभयो भन्ने कुरो त बाहिर आयो। उहाँले आफ्नै निकटका व्यक्तित्वहरूलाई तपाईँ उपत्यका नछोड्नुहोस् र बाहिरै बसेका व्यक्तित्वहरू जति पनि माननीय सांसदजीहरू हुनुहुन्छ तपाईँ उपत्यकामा आउनुहोस् भन्ने किसिमको एउटा हुइप जारी पनि गर्नुभएको छ। यो खेल के हो? भित्री रहस्य तपाईँलाई थाहा
यो त म भने नि, यो त कम्युनिस्ट पार्टीभित्रको खेल हो, कम्युनिस्ट पार्टीको भित्रको खेल हो।
ए
अब त्यो यो ल्याउनै नहुने, गलत गर्यो भन्ने कुरा त्यो पार्टीभित्र पनि उठ्यो। त्यो अर्को अध्यक्ष प्रचण्डजीले स्वयं भनेको यो कुरा हो। भनेपछि गलत भइरहेछ, गलत कुरालाई कसरी सबसाइड गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी ट्र्याकमा ल्याउने, त्यो जिम्मेवारी त उहाँको पनि त हो नि, त्यो पार्टीको अध्यक्ष उहाँ पनि हो। त्यसैले उहाँको पनि दायित्व जिम्मेवारी हो। त्यो गलत भइरहेको छ, उसको सरकारले, उसको पार्टीले, उसको नेताले कोही गलत गरिरहेको छ, दुरुपयोग गरिरहेको छ, त्यसलाई कसरी करेक्सन गर्ने, कसरी ट्र्याकमा ल्याउने, त्यो दायित्व त्यो पार्टीभित्रको अर्को नेताहरूको हो। त्यो काम अरू नेताहरूले, प्रचण्ड लगायतका नेताहरूले त्यसलाई कसरी ठिक पार्ने, त्यसलाई कसरी के अरे जनताको विरुद्धमा जुन काम कुरा भइरहेको छ त्यसलाई कसरी रोक्न सकिन्छ, त्यो त दायित्व उहाँहरूको हो, त्यो गर्नुपर्छ उहाँहरूले।
ओके, यो चाहिँ एउटा अर्को यो तत्काल जुन सरकारको एउटा किसिमको खेल छ, सरकारको जो कामकाज छ त्योबाट जनता असन्तुष्ट, नेतृत्व असन्तुष्ट भइसकेपछि यहाँनिर राजपाका जिम्मेवार व्यक्तित्व राजेन्द्र महतोज्यू, त्यसै गरी प्रचण्डज्यू लगायत प्रतिपक्षमा सबैभन्दा ठुलो लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस हो। तपाईँहरूको यो आन्तरिक एउटा किसिमको रणनीति र सरकारलाई दबाब दिएर तपाईँ यस्तो ल्याउनुहोस्, हामी यस्तो गर्छौँ भन्ने त होइन कतै?
हो बिल्कुल, हामी त भनिरहेकै छौँ यो भएन, यसरी गर्नु भएन। अहिले यो कोरोनाको यो महामारीको लागि के अरे यसको विरुद्धमा हामी सबै मिलेर काम गरौँ। हामी त त्यसको लागि उच्च स्तरीय संयन्त्र बनाउनुहोस्, हामी सबै मिलेर काम गरौँ। एकचोटि पनि बोलाएको छैन। हेर्नुहोस् है, यो चाहिँ प्रतिपक्षहरूलाई बोलाएर सब पक्षलाई बोलाएर कसरी कस्तो काम भइरहेको छ, अब के गर्नुपर्छ सरकारले, केही सोधपुछ छैन, कसै केही राय सल्लाह छैन। भनाइको मतलब त्यो हिसाबले त्यसैले त्यो हुनुपर्छ। त हामी पटक पटक आवाज उठाएको, तर गर्न तयार छैन। अब यो अवस्थामा यो गरिरहेको के हो त्यो दुनियाँले थाहा पाइसक्यो। त्यसैले अब त्यो पार्टीभित्र पनि अब जो यो सुधार चाहने पक्षहरूले त पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ, सच्याउनुपर्छ र सबैलाई मिलेर चाहिँ अगाडि कसरी मुलुकलाई जोगाउने हो, जनताले कसरी जोगाउने हो, त्यो काम चाहिँ गर्नुपर्छ। सबभन्दा ठुलो पार्टी पनि हो, सरकारी पार्टी पनि हो, उहाँको दायित्व जिम्मेवारी हो, त्यो गर्नुपर्छ।
ओके, प्रधानमन्त्रीज्यूको कुर्सी अब धरापमा भयो।
अब त्यो त उहाँहरूको गतिविधिबाट त्यस्तै देखिएको हो, नत्र किन यो विधेयकको जरुरी नै थिएन नि अध्यादेशको।
होइन, उहाँले सिटबाट बरु म अस्वस्थ छु, केही समय अगाडि मात्रै मेरो किडनी ट्रान्सप्लान्ट भएको छ, म बेड रेस्ट गर्नुपर्छ, अहिले सङ्कटकालीन अवस्थामा देश छ र हाम्रै पार्टीभित्र पनि जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले लिड गर्नुहुन्छ र सबै दलले ठाउँ अगाडि यो पनि सरल।
त्यो त आफै बुझ्नुपर्ने कुरा हो। अब यसमा अरूले भन्ने कुरा होइन के, त्यो आफै आउनुपर्ने, स्वयंस्फूर्त चाहिँ त्यो कुरा आउनुपर्ने, आत्मज्ञान हुनुपर्ने हो। देश र जनताको हितमा के कुन बेला के गर्ने हो त्यो चाहिँ त्यति ठाउँमा पुगेको नेताको त हुनैपर्छ।
ओके, राजेन्द्र महतो, तपाईँको पार्टी राजपाले प्याकेज दिइरहेको छ अहिले जनतालाई, जस्तो अन्य संस्थाहरू अन्य फाउन्डेसनले दिइरहँदा त तपाईँ ठुलो सङ्गठन हो नि।
दुर्भाग्य हो। हाम्रो तर्फबाट जे जति सम्भव हुन्छ, यो त निजी स्तरबाट जे जति गरे पनि सम्भव छैन वास्तवमा, तर पनि हाम्रा साथीहरूले विभिन्न ठाउँमा, विभिन्न वार्डमा, विभिन्न ठाउँ ठाउँमा के भन्छन् यो मेसहरू चलाइरहेको छ कि खानाको लागि मेसहरू हुन्छ नि, त्यो भोजन बनाउने अनि पीडित पक्ष आएर भोजन गर्ने त्यो कामहरू पनि भएको छ र कतै राहतहरू पनि वितरण भएको छ।
हजुर।
अब तर यो जुन भइरहेको छ त्यो यो पुग्दै पुग्दैन। यो व्यक्तिगत स्तरमा जति जे गरे पनि यो सबै जनताले पाउँदैन के, सबै ठाउँमा हुँदैन। पुरै देशभरिका जनता, पुरै देशभरिका मजदुरहरू पीडित छन्। राज्यबाट, राज्य सरकारबाट हुनुपर्ने। हामी त संसदीय कोषको समेत पैसा राख त्यसमा, त्यो हाम्रो लैजाऊ, जति बाँकी पैसा संसदीय कोष 6 करोडमा जति बाँकी छ सबै राहत दिइदेऊ। आगामी बजेट पनि सबै कोरोनाको उसमा विरुद्धमा चाहिँ राज्यले प्रयोग गरोस्, त्यो हामीले पटक पटक भन्या हो। हामी त्यो बजेट पनि अब विकास पछि होला, पहिले जनताको रक्षा गर भन्या हो। त खोइ पैसाको पनि अब त्यहाँ छ, बजेटहरू त अहिले पनि छ नि त, केन्द्रसँग छ, केन्द्रीय प्रान्तीय सरकार सबैसँग बजेट त छ नि, त प्रयोगै गरेको छैन के, त्यसको लागि त ध्यानै छैन। यहाँ त कुर्सी कसरी जोगाउने त पनि ध्यान छ त, त्यो जनताले कसरी जोगाउने थोरै ध्यान छ, त्यसको परिणाम हो यो।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र देश गम्भीर अवस्थामा छ होइन, जनता पीडामा छन्, मारमा छन् र कोभिड-19ले विश्वमा आक्रमण गरिरहेको छ। यो महामारीबाट अहिले अमेरिकाले पनि ठुलो पाठ सिकिरहेको छ, हामीले सुरुमा लकडाउन गरेन भन्ने एउटा आन्तरिक उनीहरूमा पनि रियलाइजेसन छ होइन, र देश लकडाउनमै छ वैशाख 15सम्म, अझ बढाउनु पर्छ।
अब हेर्नुहोस्, यो लकडाउन यो जनताकै लागि हो र त्यो अवस्थामा जुन अवस्थामा राज्य र सरकार नालायक भइहाल्छ, जनताको लागि केही पनि नगर्ने, अर्कै कामहरूमा लागिहाल्ने, त्यो अवस्थामा त हाम्रो जीवन रक्षाको लागि लकडाउन नै हो। त्यो लकडाउन भएपछि सङ्क्रमण त कमसेकम रोकियो, सर्दैन नि। त्यसै लकडाउन त जति बेलासम्म सङ्क्रमण सम्भावना समाप्त नभएसम्म लकडाउन त राख्नुपर्छ। अब त्यो राज्यले एसेसमेन्ट गर्नुपर्छ।
लकडाउन जनता भोगले मर्ने सम्भावना त देखियो नि, लकडाउन गरिदिने, कोठामा भनिदिने, ढोकामा गरिदिने, ढोका गरेर राखिदिने महतोज्यू, अनि कसरी खाने भन्नुहोस् त?
लकडाउन त ठिक छ, हो, लकडाउन त हो, तर लकडाउनले मात्रै हुँदैन।
होइन।
लकडाउन भएपछि त्यसको प्रभाव र असरहरू के छ त्यो चाहिँ राज्यले सोच्ने हो, त्यो सरकारले सोच्ने हो। त्यो चाहिँ एक एक महिना भइसक्यो, त्यो दैनिक ज्यालादारीमा बस्ने त्यो गरिबहरू कसरी बाँच्ने हो त्यो कसले सोचिदिने हो? त्यो राज्यले सोच्नु पर्छ। खालि लकडाउन गरेर उसको दायित्व निर्वाह हो त्यो चाहिँ भन्न मिल्दैन। त्यसैले त्यो पनि त्यो कार्यक्रम तुरुन्त जति सक्दो चाँडो चाहिँ त्यो पुरा गर्नुपर्छ, त्यो राहतवाला काम चाहिँ गर्नुपर्छ र लकडाउन आवश्यकता अनुसार चाहिँ बढाउनुपर्छ।
ओके महतोज्यू, जाँदा जाँदै बताइदिनुहोस्, अब यो अध्यादेशलाई कुन रूपमा बुझ्नु भएको छ तपाईँले, तपाईँको पार्टी?
यो त यो जनविरोधी हो, यो लोकतन्त्रको विरोधमा हो, यो अस्थिरता निम्त्याउने हो, यो चाहिँ निरङ्कुशतातर्फ मुलुकलाई डोर्याउने हो र अस्वस्थ ढङ्गले मुलुकलाई राजनीतिकलाई धकेल्ने हो।
हजुर।
यो कामहरू यो अध्यादेशले गर्छ। यो देश र जनताको हितमा चाहिँ यो अध्यादेश पटक्कै होइन, काम गर्दैन। देश र जनतालाई अप्ठ्यारो पार्ने काम, सिस्टमलाई अप्ठ्यारो पार्ने काम, लोकतन्त्रलाई अप्ठ्यारो पार्ने काम, यी कामहरू चाहिँ यसमा मलजल चाहिँ यो अध्यादेशले गर्छ।
ओके, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो राजेन्द्र महतोज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ताम्राकारजी, तपाईँले पनि बहुत बहुत धन्यवाद, तपाईँले समय दिनुभयो र मेरो विचार चाहिँ जनमानसमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि बहुत बहुत धन्यवाद।